गाइस, हाम्रो चिकन चाहिँ फ्राई रातै भएर फ्राई भइसक्यो है। हामीले मासुमा चाहिँ मसलाहरू हाल्यौँ है। अनि हाम्रो मासु अहिले यस्तो देखिँदैछ है त गाइस। हेलो नमस्कार and welcome back to yet another episode of Karmapol vlog series. So guys, सन्चै हुनुहुन्छ तपाईँहरू? हामी पनि सन्चै छौँ। सो आज हाम्रो हलिडे हो and one great thing about holiday is you can get to be yourself क्या। त्यो दिन तपाईँले जे गरिनु भयो। That's why I like holidays very much. So आज हाम्रो हलिडे हो। सो अहिले चाहिँ हाम्रो यहाँ बिहानको 9:30 गइसकेको छ and we are very hungry. त्यसको लागि चाहिँ I'm going to cook है। अनि आज चाहिँ म के बनाउन गइरहेको छु भने चिकन। र one thing about chicken is हाम्रो नेपालको हाउस होल्डमा चाहिँ सबभन्दा बढी युज हुने मासु हो यो होइन। अनि there are so many types, there are so many ways to enjoy chicken होइन। तर हाम्रो नेपाली हाउस होल्डमा चाहिँ टिपिकल नेपाली हाउस होल्डमा चाहिँ दुईवटा टाइप हुन्छ धेरै जसो, एउटा चाहिँ झोल हालेको, एउटा चाहिँ ड्राई। तर आज म भने ड्राई बनाउने ट्राई गर्नेछु। र अनि मैले जहिले पनि कुक गर्ने बेलामा चाहिँ 3 स्टेप्समा कुक गर्छु। फर्स्ट इन्ग्रिडियन्ट्सलाई चाहिँ रेडी गर्ने, अनि त्यसपछि सब धुने, पखाल्ने, काट्ने, सबै इन्ग्रिडियन्ट्सको रेडीमा प्रिपरेसनमा त्यो पऱ्यो होइन। अनि त्यसपछि चाहिँ प्यानमा फ्राई गर्ने, अनि लास्ट स्टेप भनेको चाहिँ त्यसलाई मसलाहरू हालेर गार्निस गर्ने। यही 3 स्टेपमा मैले जहिले पनि यही 3 स्टेप फलो गर्ने गर्छु होइन। सो तपाईँहरूलाई चाहिँ म यो जर्नीमा लैजान रेडी छु। So are you guys ready? Let's get started. So guys, अब चाहिँ हामी यो चिकन हाम्रो यो विदेशमा चाहिँ चिकन चाहिँ अलि सबै डिफ्रोस्ट, एकदम फ्रोस्ट, एकदम फ्रोजन हुन्छ कि, फ्रोजनै हुन्छ धेरै जस्तो खानेकुराहरू। सो यसलाई चाहिँ अघि नै मैले डिफ्रोस्ट गर्नको लागि निकालेको थिएँ। सो म यो चिकनलाई हल्का वास गर्छु होइन, वास गर्ने अनि डिफ्रोस्ट गर्ने गर्छु। फर्स्ट I will म चाहिँ मेरो एप्रोन चाहिँ लगाउँछु फर्स्टमा। सो खाना पकाउने बेलामा चाहिँ एप्रोन चाहिँ लगाउनुपर्छ है गाइस, किनभने यो खानाको स्ट्यान्डहरू बस्न सक्छ। अनि हाम्रो अझै नेपाली खाना त अझै बढी रिस्की हुन्छ क्या, किनभने हामीले अब बेसारहरू युज गर्छौँ नि त, बेसारहरू मसलाहरू, अनि त्यो चाहिँ यो कपडामा लाग्यो भने it looks very कस्तो हुन्छ नि, स्ट्यान्ड एकदम गाह्रो हुन्छ कि जानलाई। So I always use apron, तपाईँहरूले पनि युज गर्नु होला, it's a good thing. So हाम्रो नेपालमा चाहिँ चिकन यसरी खासै वासहरू गरिँदैन, तर यहाँ चाहिँ गर्नुपर्छ है। राम्रोसँग डिफ्रोस्ट पनि नभएर रहेछ। सो गाइज, हाम्रो चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसक्यो। अब चाहिँ म चिकन फ्राई गर्छु। चिकन चाहिँ राम्रोसँग डिफ्रोस्ट नभएर रहेछ, अलि लामो समयसम्म राख्नुपर्ने भएर रहेछ। सो गाइज, हाम्रो चाहिँ चिकन यहाँ फ्राई हुने क्रममा छ है, फ्राई हुँदैछ। अब एकछिन फ्राई, अलि फ्राई भएपछि चाहिँ यसलाई नुन बेसारहरू अनि यसको मर्कुहरू सबै हाल्ने कार्यक्रम हुन्छ होइन। फर्स्टमा चाहिँ यसलाई म भुट्छु र मैले पकाउने बेलामा जहिले पनि पहिला चाहिँ भुटेर अनि बल्ल त्यसपछि मात्र हाल्ने गर्छु है। त्यो मेरो स्टाइल हो, मैले पनि कसैबाट सिकेको हो, तपाईँहरूले पनि त्यो गर्दाखेरि चाहिँ मिठो बन्छ। सो गाइस, हाम्रो चिकन चाहिँ फ्राई रातै भएर फ्राई भइसक्यो है। अब यसमा चाहिँ मैले लसुन प्याज अदुवाहरू हाल्छु है। मैले काटेको खुर्सानी हालेँ अनि लसुन अदुवाको यो सानो पिस गरेर काटेको थिएँ। अनि प्याज पनि एकैचोटि हालिदिँदा केही फरक पर्दैन है त। है गाइस, हाम्रो चिकन चाहिँ डेलिसियस देखिसकेको छ। अब यसमा चाहिँ नुन खुर्सानी हाल्नुपर्छ।
ल यसमा चाहिँ बेसार, अलिकति बेसार है, र give it a nice mix है। अब चाहिँ यसलाई लो हिटमा छोपेर पकाउनुपर्छ है गाइस। त्यस्तो गऱ्यो भने मासु बल्ल नरम हुँदै जान्छ। अनि अर्को कुरा चाहिँ यसमा टमाटर हालेर छोपिदियो भने टमाटर पनि गल्छ। टमाटर हालेर छोपिदिएँ होइन, अब एकछिन त्यसलाई पाक्न दिनुपर्छ। अनि हल्का एकछिन समय छोपिसकेपछि चाहिँ मसलाहरू हाल्ने, अनि धनियाँ हालेर गार्निस गर्ने, अनि एकछिन पकाएपछि चाहिँ खाने। सो अब हामी चाहिँ अलमोस्ट खानेकुरा रेडी भइसक्यो है। सो गाइज हाम्रो टमाटरहरू पनि सब गलिसकेर रेडी भयो है। अब चाहिँ यसमा मसलाहरू हाल्ने। वेट अ मिनट, मासु चाहिँ गलेर एकदम राम्रोसँग गलेर अनि टमाटर पनि सब गलिसकेको छ। अब यसमा मसला हाल्ने। हामीले मासुमा चाहिँ मसलाहरू हाल्यौँ है। अनि हाम्रो मासु अहिले यस्तो देखिँदैछ है त गाइस। सो गाइस हाम्रो चिकन चाहिँ पाकेर रेडी भइसकेको छ है। अब चाहिँ हाम्रो यो चिकनमा चाहिँ धनियाँ हालेर चिकन पाकेर रेडी भइसक्यो गाइस है। अब धनियाँ हाल्ने एन्ड धनियाँ हालेर एकछिनपछि खाने। सो गाइस हामी किन लुक्ने?
म त स्किप गर नि त।
सो हामीले चाहिँ अब पकाइसक्यौँ है। अब हामी खाने, अब खाएर हामी कस्तो छ टेस्ट हामी त्यो पनि भन्छौँ है त गाइस।
हेलो हेलो गाइजहरू, खाने त्यही हो।
आफ्नै गिलो भएछ क्या।
धेरै पकाउने बानी भएपछि थोरैको अड्कलै हुँदैन कि। अस्ति मेरो पनि त्यस्तै भएको थियो। हिजो खाना कस्तो लाग्यो कम्पनीको?
बङ्गुरको मासु थियो होइन, ठिकै थियो,
हिजोको अलि अर्को भएको थियो
मिठो लागेन,
होइन, अलि अर्को भनेको अलि मिठो थियो अस्ति योभन्दा। ल है गाइजहरू, हामी चाहिँ खाना खाने हौँ टक्क। तपाईँहरू पनि खानु होला।
खानु मन लाग्यो आउनु होला होइन।
एकदम मिठो छ।
नुनहरू लाग्यो, लास्टै भुटेको त, लास्टै भुटेको क्या त।